जय जय श्रीमन्नारायण। सृष्टिका पहिले थिए मै फगत, केवल थिएनन् अरू। जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत। मेरा बाहेक कोही छैन कहिल्यै, मेरै विकास हो जगत। यहाँ एउटा गुरु महावाक्यलाई सन्तवाणीलाई दुईटा समेटेको थिएँ, त्यसलाई गर्नु पर्यो भनेर फेरि गुरुहरूले भन्नुहुन्छ कि किबोर्डलाई सम्झ भनेर भन्नुहुन्छ। किबोर्ड सम्झिने बित्तिकै S4 plus PM square plus GB plus B4 F4 plus O square KR भनेर भन्ने बित्तिकै S4 भन्ने बित्तिकै सचित, सन्दीप, सोनु शर्मा अनि सद्गुरुकोलाई लिएको छ भने PM square भन्ने बित्तिकै पतञ्जलि गुरु, मिडिया र मोदी सरकार भनेर भनिएको छ। जीबी भन्ने बित्तिकै जी भनेर थपेको चाहिँ अहिले गौतम बुद्धको, मैले धेरै आचार्य गुरु प्रशान्त गुरुका अनुयायी गौतम बुद्धका अनुयायीहरूलाई भेटेर उहाँहरूको शिक्षा लिएको हुनाले जीबी भनेर, भी भनेको विकास दिव्यकीर्ति, जी भनेको गौतम बुद्ध भनेर, प्लस सी स्क्वायर भनेको चाहिँ चाणक्य नीति र चक्रपाणी गुरु, प्लस वैष्णव B4 भनेको वैष्णव 4 वैष्णव, F4 भनेको फिल्म जगत 4 प्लस O2 भनेको ओझा, त्यहाँ परिस्थितिमा ओझा सर र ओम शान्ति परिवार, र के भनेको खाँ सर र आर भनेको राजीव मल्होत्रा गुरुलाई राखेको छ। यसमा अब एउटा सानो शब्द राख्नु भएको छ मनोवैज्ञानिक चिकित्सक आचार्य प्रशान्त गुरुको, रामको खेलौना बनादिया भनेर, राम शब्दलाई खेलौनाको रूपमा लिए भनेर भन्नुहुन्छ। के भनेको हो भनेर भन्दा मेरो आफ्नो मनोवैज्ञानिक भाषामा पनि गुरु भन्नुहुन्छ, राम मतलब भौतिक छैन होइन भनेर भन्नुहुन्छ। राम मतलब भौतिक होइन छैन, राम गुणाधिक, गुणानन्दन, गुणबोधक, गुणातीत, गुणाशैली र तथ्य बाटोको राम भनेर गुरु रामको खेलौना हो भनेर भन्नुहुन्छ। अब 2 नम्बरमा छ राम। फेरि अर्को भाषामा राम भनेको चाहिँ जस्तो राम गण्डकीको तलाउभित्र सुदर्शन चक्र बोध गरौँ, अब लचकदार चित्रहरूको सत्य निष्ठाको राम भन्नुहुन्छ भने तब रामको खोजी गर्न उही नदीमा जल स्नान, उही थल बोध, पत्थर बोध, थल बोध, शास्त्र सन्त महात्माहरूको उही जग्गामा पुर्खाको खोजी, उही तर्पण, उही पत्रम पुष्पम फलम द्वयम, यी सबै कार्य रामको खेलौना हो भनेर, खेलौना बनादिया रामलाई भनेर भन्नुहुन्छ। अब अर्को भाषामा भन्नुहुन्छ फेरि 3 नम्बरमा, रामधुनी अग्निहोत्र प्रकृति समर्पण विधिको राम या एक बिन्दु भनेर सानो कागजको टुक्रामा उही राम ध्वनिको राखमा पूर्णताको राम औषधको राम बनाएर विवरण र कार्यबोधमा रामको खेलौना बनाए भनेर बिन्दीलाई एउटा राम भनेर भनिएको छ। अब अर्को भाषामा भनिएको छ राम सत्य हो भनेर जन्म मरणको पौराणिक इतिहास खोजी गर्न र सर्वत्र सेना, सुखयाली, हर्ष, उल्लास, शोक, व्यर्थ, धिक्कार, अहङ्कार भन्दै हिँड्छन् तब राम सत्य खेलौना हो भनेर भन्नुहुन्छ।
अब फेरि अर्को शब्दमा ब्रह्मसूत्रलाई राममय, रमणीय, आहा, रामकृष्ण जस्तो जोडी, रामचरित्र मानस, राम प्रशंसा, सुन्दर, रामकीर्ति, राम नामकै नाम खेलाउना, मानवले ध्वनि लाउँछ रामको भनेर, आवाज ध्वनिलाई पनि रामको खेलाउना भनेर कीर्तन बोधमा भन्नुहुन्छ। फेरि अर्को छ छमा, उता राम नाम भन्ने बित्तिकै अनुकूल वातावरण भनेर सम्झिन्छन् भनेर रामको पुस्तक, रामायण, रामको काव्य, राममय, रामबाण भनेर औषधिको यो रामबाण छ भनेर रामबाणलाई त्यो शब्द भनेर एउटा शब्द शुद्धिकरण गुणबोधक वाक्य शैलीलाई नै राम भनेर, रामको खेलौना भनेर गुरु भन्नुहुन्छ। उता साथमा के भन्नुहुन्छ भने उता सियाराम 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 भन्दा भन्दै मिथिला क्षेत्रमा छ भने उता अयोध्यामा एउटा मूर्ति बनाउनको लागि भनेर संसारको एक शब्द मात्रै गुरु आदित्यनाथ गुरुले शब्द राम नामको मन्दिर भनेर भनेको थियो। उता त्यो भन्ने बित्तिकै संसारले रामको नामको कपडा, टोपी, ब्याज, सर्ट, कुर्ता, चोलो सबै राम नाममा व्यतीत गर्दै सारा संसार राम नाममय भएर सन्यास लिएर राम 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 भन्ने एउटा त्यो आवाजमा राममयमा खेलौना भयो भनेर फेरि गुरु भन्नुहुन्छ। यो त भयो मैले मनोवैज्ञानिक चिकित्सक आचार्य प्रशान्त गुरुको भने। अब अर्को गुरुको छ, मैले वैष्णव सम्प्रदायको श्लोक भन्छु भनौँ फेरि सकिँदैन, फेरि भन्छु भनौँ फेरि सकिँदैन। गुरुहरूले यसले नभनोस् भनेको छ कि क्या, भनोस् भनेको भए त भनिसक्थेँ, किन नभनेको हो खोइ थाहा नै भएन, डर भयो क्यारे मेरो मनमा। उता अब फेरि विश्व विश्लेषक आध्यात्मिक शैलीको प्रवक्ता गुरु आचार्य चक्रपाणी त्रिवेणी धाम नेपालबाट गुरु भन्नुहुन्छ, भरत र जड भरत, भरत र जड भरत भनेर सन्तवाणीलाई राखिएको छ। यसमा के छ त भन्दा आध्यात्मिक शैलीमा चाहिँ अब फेरि महान वाक्यमा एक बार फेरि मलाई हाँस्न उठ्न आयो कि रामको भाइलाई भरत भनेर भक्तहरूको समर्पण र एउटा मण्डल भनेर एक भाषामा भरत भनेर भन्नुहुन्छ भने अर्को भाषामा जड भरत पनि भन्नुहुन्छ। फेरि जड भरत भन्ने बित्तिकै बाँदर एउटा उदाहरण दिनुभएको थियो चक्रपाणी गुरुले, बाँदरले मकै खायो भन्दा पनि मुसुक्क हाँस्ने, किन यी सुँगाहरू हेरिनस्, सुँगाले सबै खाइसक्यो भन्दा नि मुसुक्क हाँस्ने, अनि फेरि चराहरूले भुसुक्कै ती भएको बालीहरूमा आएर चुटिसकेको बालीहरू पनि चराहरूलाई पोखिदिने गर्दा नि फेरि मुसुक्क हाँस्ने, यो बोक भन्दा पनि ए बोक्नु पर्यो भनेर मुसुक्क हाँस्ने, अनि फेरि यो नगर भन्दा पनि ए गर्नु हुँदैन भन्ने मुसुक्क हाँस्ने, हाँसेर बस्ने, यस्तोलाई नै जड भरत भनेर गुरु भन्नुहुन्छ। अर्को उता अर्को मनोवैज्ञानिक भाषामा भन्नुपर्दा मान्छे बनाउने साँचो यन्त्र पनि स्वभावमा जड भरत हो है भनेर गुरु यसरी कुरा गर्नुहुन्छ। अर्को अर्थमा जड भरत भनेको चाहिँ औषधि उपचारको हिमाली बुटी क्षेत्रमा वृक्षहरूलाई पनि यो जड भरत जडीबुटीको उसलाई जड भरत भनेर पनि भन्नुहुन्छ। उता अर्को भाषामा 6 महिना सुत्ने अजिङ्गर, काम नगर्ने बसेर खाने मान्छे, सुषुम मनस्थितिको मानव, थुल जीवलाई पनि यी सबै जड भरत हुन् भनेर भन्नुहुन्छ। अर्को भाषामा यी त गुरुको भयो। अब अर्को भाषामा आचार्य प्रशान्त गुरु यसलाई के प्रस्ट्याउनुहुन्छ जड भरतलाई भने ear condition, ear joke under भाषा, पशु शैली नै जड भरत भनेर पनि एउटा हाँसी गरेर उडाउनुहुन्छ। अब यस्ता कुराहरू भन्दा सारा वैष्णवहरूले मलाई त अब धिक्कार्नुपर्ने हो, मार्नुपर्ने हो। अब यहाँ भनेकै कुरालाई चाहिँ अनौठो अनौठो लागेर मैले यी कुराहरूलाई भनेको, अब यही गुरुवाक्यबाटै लिएको हो, त्यो अब के गर्नु। माया विमोह रमणादि रहित भएको, देखिन्छ सद्गुण मात्र त्यहाँ रहेको, जसका समान सुख दिया थला छैन काहीँ, देख्या प्रजापतिले उही धाम त्यहीँ।